झ्याझोला हाम्रो देशबाट लोप हुँदै गएको गुरुङ जातजाति अन्तर्गत पर्ने मौलिक खाना, जसमा फापरको रोटी र गुन्द्रुक र भटमासको अचार हामीले हजुरहरू सामु प्रस्तुत गरेका छौँ। र यो खानेकुरा भनेको गुरुङ जातजातिले बिहानी पख खाने गरेको छ र यो हामीले खाना बनाउन गइरहेका छौँ।
सर्वप्रथम हामीले पहिला त सुकेको फापरलाई ओखलीमा पिस्यौँ र त्यहाँबाट पिठोलाई समेटेर चाल्नीमाथि राखेर छान्यौँ। पिठो चाल्न साथ त्यसलाई पानीमा भिजायौँ। भिजाएको पिठो एकदम गल्नका साथ त्यसलाई एक एक गरी चुल्हामा राखेको तातो तेलमा डुबायौँ र रोटीको एक सेप बन्न साथ र त्यो तेलमा हालेको पिठो रातो हुन साथ त्यसलाई एक एक गरी निकाल्यौँ। काँचो भटमासलाई कराईमा मज्जाले भुट्यौँ र त्यसलाई सिलौटोमा राखेर सानसानो धुलोमा परिणत गर्यौँ। त्यसपछि हामीले गुन्द्रुकलाई पानीमा पखाल्यौँ। गुन्द्रुकको सफाइपछि त्यसलाई सानो सानो टुक्रामा छुट्यायौँ र काटेको गुन्द्रुकमा त्यसलाई मिलाएर नुन मसला हालेर अचार बनाइयो।